Warm welcome you all to channel MIT MIT, that is Math is Tricky.
ABC are in AP। अनि त्यसलाई के गरौँ भने एबिसी ले तिनटै टर्मलाई डिभाइड गरिदिउँ, के आउँछ भन त? अरू कोही आउँदैछ?
ए के 1 by BC।
आउँदैछ। ठिक ठिक। अनि
1 by BC, 1 by 1 by AB आउँछ।
A by 1 by BC, 1 by CA, 1 by AB are in AP, हो कि होइन? सो जस्तो सुरुमै मैले एचपी को डेफिनेसन दिएको थिएँ, 1 by A, 1 by B, 1 by C AP मा भयो भने एबिसी केमा हुन्छ?
हजुर।
एचपीमा।
बुझेँ।
डाइरेक्ट एन्सर हो, त्यहाँबाट लेख्न पाइन्छ। अरू कसैलाई के छ? आज म त्यो लको बारेमा कुरा गर्छु। अहिले को आउँदैछन्? जम्मा 6 जना आइसके। अरू के छ सौगात? अरू थुप्रै छ के पढ्नुपर्ने, धेरै पढाएकै छैन। जस्तो तिमीले अस्ति क्वेसन सोधेको पर्म्युटेसन कम्बिनेसनको पनि प्रब्लम थियो, तिमीहरूले मैले देखेँ। टाइम इन वर्कको प्रब्लमहरू छ, त्यो सँगसँगै अर्को रेसियोको प्रोपोर्सनहरू छ। अब बल्ल तिमीहरूले अब लिमिट, कन्टिन्युटी, डेरिभेटिभ पढ्यो, एन्टी डेरिभेटिभ पढ्यो। यताबाट धेरै क्वेसनहरू त्यति धेरै सोध्दैन, किनभने 11 क्लासको कोर्स हो। तर मेनली तिमीहरूले 10मा पढेकै कुराहरू धेरै सोधिन्छ कि इन्ट्रान्समा। अब 11को अलिअलि सोधिन्छ, यो त नयाँ कुरा। अब पढ्नु पर्ने हामीले रेसियो एन्ड प्रोपोर्सनको ट्रिक्सहरू बाँकी नै छ, sequence and series, matrix and determinant, polynomial, जुन कि तिमीहरूको डबल एङ्गल भनिरहेको थियो नि, डबल रुट भयो भने के हुन्छ, त्यो पढ्न थुप्रै बाँकी छ। त्यो भएर अब पढ्दै आफै पनि गर्दै जाउँ। कतिपय क्वेसनहरू अब म पनि सल्भ गरिदिन्छु, धेरै भन्नै बाँकी छ कि। सो तर क्वेसनहरू ट्राई गरिराख्नु, सके जति सल्भ गरौँ, नसके जति सेयर गरौँ, ग्रुपमा राखौँ, कतिपय म पनि सल्भ गरिदिउँला। कतिजना? 7 जना भयौँ। अरू अरू को को छ आउन बाँकी? वीरेन सर, अरू कतिजना छन् बाँकी आउँदैछन्? त्यो ढिलै गर्छन्।
त्यही त, सुलभ चाहिँ सन्चो भएन भनेर म्यासेज गरेको थिएँ हिजोदेखि, ऊ सन्चो छैन अरे। म एकपटक अरू स्टुडेन्ट पनि यसो हेर्छु।
त्यति त।
त्यो त धेरै थोरै पो रहेछ आज। म एकपटक कल गर्छु है सर।
अनि ए अँ, त्यो ढिलो झन् झन् ढिलो भइरहेछ, त्यसमा पनि थोरै आइदिएको छ त। आधी नेट प्रब्लम भनेर पनि कतिपयले लेखिरहेको थियो त्यहाँ। अरू अरू टाइमको युटिलाइज गरौँ न त्यसो भए त। अरू केही छ भने भन। लग पढ्नुपर्ने छ, अब पढ्नुपर्ने थुप्रै छ। यहाँ रिदिमा देख्दैछु, सौगात छ, थुप्रै आएको छैनन् आज त, आधी जति नै छैन। 5जना जति तिमीहरू छौ, 5जना। ओके, अरू अरू केही छ त्यस्तो क्वेसनहरू भन्नै पर्ने? यसो डिस्कस गरौँ न। नयाँ नयाँ क्वेसनहरू आयो होला नि, गाह्रो भएको क्वेसन पनि डिस्कस गरौँ। तिमीहरूले स्क्रिन सेयर गर्दा पनि हुन्छ, फोटो खिचेर स्क्रिन सेयर गर न, म यहाँ अलाउ गरिदिन्छु। कुनै क्वेसन छ भने भन्दा पनि, अनि एकछिन युटिलाइज गरौँ, नभए भने यतिजनालाई पनि पढाउन मलाई केही छैन, म पढाइदिन्छु। मेनली चाहिँ यहाँ लको कुराहरू सिकाइदिए भए तिमीहरूलाई सजिलो हुन्थ्यो। त्यसपछि सिक्वेन्स एन्ड सिरिज हामीले गरिसक्यौँ, त्यसपछि म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट पनि धेरै सोध्छ, पोलिनोमियलबाट पनि सोध्छ, रेसियो प्रोपोर्सनल भन्नै बाँकी छ। आफू पनि हेर्दै गरौँ कतिपय क्वेसनहरू। अरू केही छ त्यस्तो? नभए भने त्यो टाइम एन्ड वर्कको त तिमीहरूले अलिकति क्लास 10मा पढेको कुराले पनि मेन्सन गरेर कति पनि सकिन्छ। त्यस्तो गाह्रै धेरै गाह्रो आउँदैन, चिन्ता नलिनु, धेरै गाह्रो क्वेसन आउँदैन, अलिक ट्रिकी खाले क्वेसनहरू आउँछ। सिक्वेन्स एन्ड सिरिजमा पनि ट्रिकी खाले क्वेसनहरू बढी सोध्छ, प्रोसेस धेरै गर्नु नपर्ने क्वेसनहरू, लेन्दी क्वेसन सोध्दैन। सो यहाँ कनेक्टिङ भनिरहेछ, छैन, जम्मा 7जना। जति सकिन्छ धेरै क्वेसन हेर्ने, बढीभन्दा बढी क्वेसन टाइप्सको क्वेसनहरू। अब तिमीहरू बरु यस्तो गर, डिफ्रेन्ट बजारमा भएको मार्केटमा पाइन्छ नि, दुई तिनवटा टाइपको बुकहरू किन्यो भने सोल्युसन पनि त्यसमा टिप हिन्ट्स दिइरहेको हुन्छ, टिप्सहरू हुन्छ। त्यो कतिपय बुझेन भने हामीलाई भन्दा पनि हुन्छ, सेयर गर्ने, फोटो खिचेर सेयर पठाउने। म सकेसम्म अब जति सकिन्छ हामी कतिपय क्वेसनहरू आफै ग्रुपमा पनि, त्यो हाम्रो जुन ग्रुप छ फेसबुक ग्रुप, त्यसमा पनि राख्ने एकले अर्कालाई, अनि सेयर गर्ने सजिलो हुन्छ। सकिन्छ भने त्यसरी गर्दा पनि धेरै कुराहरू सिक्न सकिन्छ। यहाँ जम्मा खै विनोद सर, अब अरू तिमीहरूले डेरिभेटिभ त्यस्तै धेरै डिटेलमा जानु पर्दैन अहिलेलाई, इन्ट्रान्सको लागि मात्रै।
कतिपय तिमीहरूलाई त्यहाँ हेर्दै गर, धेरै कलेजहरूमा इन्ट्रान्स चाहिँ नलिने पनि भनिरहेछन् कि। जस्तो प्रसादीमा पनि मैले नोटिस देखिरहेको थिएँ थुप्रैमा। अब बुझिराख्नु पर्यो, स्कलरसिपमै नाम चाहिन्छ भने त बुझ्नै पर्यो, त्यहाँ स्कलरसिपको लागि के कस्तो छ भिजिट गरिराख्नु पर्यो। सेन्ट जेभियर आफ्नो टार्गेटको जुन कलेज छ त्यसमा चाहिँ भिजिट गरिराख्नु पर्यो, अनलाइन हुन्छ या त्यहाँ पुगेरै हुन्छ भने त्यहाँ बुझिराख्नु पर्यो, अनि सजिलो हुन्छ। नत्र भने फेरि छुट्न सक्छ। के छ, वीरेन सर पनि जानुभयो, अरू अरू खै त कोही पनि देख्दैन। यति हो। बिहान क्लासमा कतिजना थियो
खै सर, हाम्रो त बिहान अर्को नै थियो, मतलब कुन के क्लास क्लास पनि भएर एटेन्डै गर्न मिल्दैन।
क्लास? ए त्यही त बिहान थोरै थियो भने अहिले पनि त्यही त के हो, क्लासमा थोरै छन्। अब के गर्नु, वीरेन सरले के भन्नुहुन्छ त्यही अनुसार गरिदिउँ होला, त्यस्तो खास केही छैन। फोन गर्दै हुनुहुन्थ्यो। यस प्र्याक्टिस। यसो लगको बारेमा केही बुकहरू छ भने बुकहरू राखेको छैन, लगको बारेमा हेर्दै गर न बरु सजिलो हुन्छ। आज लगको डिस्कस गरिदिन्छु, नेक्स्ट क्लासमा अरू अरूमा पनि
हस् सर।
लगको बारेमा यसो हेर्दै गर। मैले तिमीहरूलाई चाहिने बेसी कुराहरू लिएर आएको छु, लगको बारेमा कुरा गर्छु, डिस्कस गर्छु। छ बुक छ भने तिमीहरूसँग बुक होला, कुनै पनि कुनै नोटहरू कुनै बुकहरू छ भने लगको बारेमा एकचोटि हेर्दै गर्नु। अनि खै 50 भइसक्यो, वीरेन सर कता जानुभयो? 50 भइसक्यो, अब हेरौँ।
ए पानी परेर होला सर, सबैको नेटवर्क प्रब्लम भनिरहेको रहेछ।
हजुर हजुर,
उनीहरू ट्राई गर्दैछन् सर, बिस्तारै जाँदै गर्नु होला नि।
के गर्ने त त्यसो भए? बिस्तारै लगाउँ त, सुरु गरौँ।
हुन्छ।
ल वीरेन सर, मैले सुरु गरेँ है, यहाँ आउनेलाई म एड गर्दै जान्छु। यो फेरि पछि खै ल मैले सुरु हल्का भए पनि अब डिस्कस गर्दै गरौँ। पहिला लग भनेको के हो, बेसिक आइडियाहरू लिउँ, अनि त्यसपछि लग किन पढ्नु पर्यो, के के छ यसको युजहरू, प्रोपर्टिजहरू के के छ, आज हामी कुरा गर्दैछौँ लगको बारेमा। म आउनेलाई एड गर्दै जान्छु, क्लास हुँदैछ भनेर ग्रुपमा लेखिदिउँ। आउँदैछन् अझै, म एड गर्दै जान्छु, यहाँ आइरहेछन् एक दुईजना आउँदैछन्। क्लास भइरहेछ भने मेसेज एउटा ग्रुपमा राखिदिउँ, जसले गर्दाखेरि उनीहरूले हेर्ने बित्तिकै थाहा पाउँछन्। ओके, सो लगको बारेमा आज हामी जस्ट कुरा गर्दैछौँ, बेसी कुराहरूबाट नै सुरु गर्छौँ। लग भने के के थाहा छ तिमीहरूलाई लगको बारेमा?
थाहा छैन, नो आइडिया।
थाहा छैन, नो आइडिया। अस्ति त एउटा क्वेसन चाहिँ गरेको थियो है सिक्वेन्स एन्ड सिरिजमै,
हजुर, त्यो वाला चाहिँ थाहा छ, अब अरू त थाहा छैन।
अस्ति सिक्वेन्स एन्ड सिरिजमै हामीले एउटा क्वेसन चाहिँ गरेका थियौँ होइन त? सो ओके, सो हेरौँ चाहिँ के रहेछ यो लग भनेको। ल हेर, लग भने के पनि त्यस्तो धेरै चाहिँ गाह्रो कुरो, त्यो बुझ्दै नबुझ्ने कुरा होइन। लग भनेको सिम्पल, मान्नु कि कुनै तिमीहरूले y equals to 2 को पावर x, कुनै एउटा जुन एक्सपोनेन्सियल इक्वेसनहरू पढाएको थियो नि, एक्सपोनेन्सियल फङ्सन भनेर हुन्छ, सो y equals 2 को पावर x, y equals 3 को पावर x, y को इक्वल्स a को पावर x जस्तो त्यो कुनै पनि यस्तो एक्सपोनेन्सियल फङ्सनहरू हामीले लिन्छौँ भने त्यहाँ ध्यान चाहिँ के दिने भने a र y के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, नेगेटिभको लागि लग डिफाइन हुँदैन। अर्को 1 को भ्यालु, a को भ्यालु 1 राख्न पाइँदैन है, 1 बाहेक अरू जे पनि लिन पाइन्छ। सो यसको कारण चाहिँ यदि त्यस्तो फङ्सन छ भने जुन यो पावरमा नम्बर छ नि एक्स, देखिरहेको छौ, पावरमा भएको एक्सलाई नै के भन्छ अरे? Log of y to the base a. Power actually log भनेको के रहेछ त? पावर दिने रहेछ कि। सो जस्तो 10 to the power -19 तिमीहरूले जुन चार्ज पढाएको छौ या जियोमेट्रिकल जुन ग्राभिटेसनल कन्सटेन्टको पावरमा त्यस्तो 23हरू आउँछ, एभोगाड्रोज नम्बरहरूमा आउँछ ठुल्ठुलो नम्बरहरू, त्यो पावर कसरी निकाले हो? त्यस्तो ठुलो ठुलो पावर क्यालकुलेसन गर्नलाई हामीले लगको हेल्प लिनुपर्छ। सो एक्चुअली कुनै एउटा exponential function y equals a power x छ भने त्यो पावरमा भएकै नम्बरलाई के भन्छौँ? Log of y to the base a. So यसको मिनिङ अर्को यसरी पनि बुझ्न सकिन्छ, यदि हामीलाई y भन्ने नम्बर थाहा छ, त्यो y number ल्याउनलाई a को पावरमा कति राख्नुपर्छ, त्यो नै के हो त? लग हो। लग अफ y भनेको के हो त? y ल्याउनलाई x को पावरमा कति राख्नुपर्छ? Y ल्याउनलाई a को पावरमा जुन बेसको कुरा गर्छौँ यसमा बेस चाहिन्छ, अहिले हामी हेर्छौँ। सो मलाई 16 चाहियो रे, 16 चाहियो, तर कसको पावरमा? 2 को पावर। सो 2 को पावर कति राख्यो भने 16 आउँछ?
4।
4 हो। सो त्यही हो, 4 is log of y के, y को लग भनेको 4 is log of 16, 16 को लग भनेको 4 हुन्छ, कुन बेसमा? बेस 2 राख्ने हो भने है त। यति हो, यति बुझे पुग्यो। जस्तो 16 को लग निकाल्नु छ भने सो कुन बेसमा पहिला थाहा पाउनु पर्यो। जस्तो 2 को बेसमा निकाल्ने हो भने सो बेस 2 भन्न खोजेको के भने 2 को पावर कति राख्यो 16 आउँछ, 4। So 4 is log of 16 to the base 2। यो हो मिनिङ, लगको मिनिङ भनेको यो, पावर क्यालकुलेसन भनेको लग हो, अरू केही पनि होइन, नयाँ कुराहरू केही पनि छैन। अब हेर यसमा रिलेटेड केही क्वेसनहरू। अब यहाँ हेरौँ, मैले यहाँ लेखेको लगको कुराहरू जस्ट अघि भनेको इक्जाम्पल यहाँ दिइदिएको छु ठ्याक्कै। 16 इक्वल्स कति हुन्छ? 2 को पावर 4 हुन्छ, त्यही भएर log of 16 to the base 2 is 4। Power नै एन्सर जे आउँछ त्यसलाई लग भन्छ। सो नेक्स्ट अगाडि बढाउँ। अब जस्तो 2 को पावर 3 गर्दाखेरि कति आउँछ? 8। सो के हुने भयो? Log of 8 to the base 2 is 3। बुझ्यो? अब जस्तो 2 को पावर 2 गर्दाखेरि कति आउँछ?
बुझ्यो।
4। So log of 4 to the base 2 is के त? 2। यो कतिले बुझ्यो कि बुझेन भन त। त्यहाँ लग भनेको अहिले हल्का भए पनि तिमीहरूले बुझ्यो होला, पहिला त केही थाहा थिएन, अहिले त मलाई
सर, 2 पावर 1 2 लेख्नु भएको छ तपाईँले। 2 पावर 1 पावर 1 1 लेख्नु भएको छ।
2 को पावर यहाँ 2, 2 को पावर 2 इक्वल्स 2 हुन्छ। 2 को पावर 2 गर्दाखेरि कति आयो त? 4। 2 को पावर 1 गर्दाखेरि 2 आउँछ। So log of 2 to the base यदि हामीले गर्ने हो भने, यदि बेस यदि हामीले यहाँ 2 राख्ने भने हेर त अब कति आउँछ? Log of 2 to the base 2 equals 1 हुन्छ। यसमा चाहिँ हामी अघि जस्तै ठ्याक्कै खालि पावर क्यालकुलेसन हुने रहेछ। यो 2 हो, यो 2 हो, 2 को पावर 2 इक्वल्स 2। सो यो भयो हाम्रो लग। अब अलिकति ध्यान दिने, यसमा नोटहरू मैले लेखिदिएको छु। जस्तो log of 16 base 2 गर्दाखेरि 4 आउँछ, तर log of 16 base 4 गर्दाखेरि कति आउँछ एन्सर? 2। लग 16 कै लग निकाल्ने हो तर बेस चेन्ज गर्ने हो भने के हुन्छ? एन्सर चेन्ज हुने रहेछ नि। यहाँ 2 आयो, यहाँ कति आयो? 4 आयो। सो त्यही भएर यो लगको प्रब्लममा बेस मेन्सन गर्नु जरुरी हुन्छ भनेर भने हुन्छ है। बेस मेन्सन गर्नै पर्यो, नत्र भने हामीले एन्सर ठ्याक्कै निकाल्न सक्दैनौँ। सो बेस चाहिँ कम्पलसरी छ है, बेस लेख्नै पर्छ। सो कुनै कुनैमा बेस लेख्या हुँदैन, त्यो भनेको के हो पनि म बुझाउँछु। बेस नलेख्ने भनेको बेस 10 हुन्छ, 10 वालामा बेस लेख्दैन। अब हामी अगाडि बढौँ त। ल हेरौँ, ल के कसैले
सर, 10मा चाहिँ बेस लेख्दैन भन्नुभयो?
हजुर बेस केही लेखेको छैन भने 10 वाला हो भनेर बुझ्नुपर्छ।
ए।
10 बेस हो भने लेखिँदैन नि। जस्तो भनौँ न, एक्सको अगाडि केही पनि छैन भने 1 बुझ्छौँ नि हामी, एक्सको पावरमा केही पनि छैन भने 1 बुझ्छौँ नि, अन्डरस्टुड हो। त्यसरी नै के हो भने यदि बेस लेखेको छैन भने के बुझ्नु, त्यो चाहिँ बेस 10 वाला हो भनेर बुझ्नुपर्छ। सो जस्तो यहाँबाट हामीले के बुझ्यौँ भने लगको प्रोपर्टी, लगको प्रब्लम गर्दाखेरि सबभन्दा ठुलो के रहेछ त? बेस रहेछ। बेस नभइकन नहुने रहेछ भनेपछि बेस मेन्सन गर्नै पर्ने कुरा छ। सो बेसको बेसिसमा हामी चाहिँ लगलाई डिभाइड गर्छौँ। हेरौँ, डिफ्रेन्ट टाइप्सको लग हुन्छ। जस्तो फर्स्ट, सो लगमा यदि बेस 10 छ भने त्यसलाई भन्छौँ कमन लोगारिदम, कमन लग भन्छ। जस्तो तिमीहरूको क्यालकुलेटर तिमीहरूसँग छ भने एकचोटि हेर्नु, सबैसँग यदि क्यालकुलेटर छ भने क्यालकुलेटर तिमीहरू हेर, क्यालकुलेटरमा एलओजी लेख्या पनि हुन्छ, एलएन पनि लेख्या हुन्छ। छ कोहीसँग क्यालकुलेटर? साइन्टिफिक क्यालकुलेटर छ भने त्यहाँ हेर्नु, एलओजी पनि हुन्छ, एलएन पनि हुन्छ। सो एलओजी भनेको बेस 10 वाला हो अनि एलएन भनेको बेस ई हो भनेर अहिले म देखाउँछु। ल हेरौँ है इक्जाम्पल। अब के आयो त यहाँ बेस, यदि बेस हाम्रो कति छ यहाँ 10। अब हेर त त्यो 100लाई कति लेख्न मिल्छ त? 10 को पावर कति राख्यो भने 100 आउँछ, 2। त्यही भएर के भयो त log of 100 base 10 is 2। अब जस्तो अघि मैले भने नि यो बेस 10 मा कहिलेकाहीँ यहाँ बेस लेखेको छैन, त्यही भएर अन्डरस्टुड के हुन्छ अरे 10 छ नै भनेर। मेन्सन नगरेको कुरामा हामीले के बुझ्नुपर्छ, बेस 10 छ भनेर बुझ्नुपर्छ। सो लग अफ यसरी पनि लेख्छ, यसरी लेख्नु र यसरी लेख्ने एउटै कुरा हो है त। ल यो भयो एउटा बेस 10 भयो भने त्यसलाई के भन्छौँ हामी, कमन लोगारिदम भन्छ, कमन लग भन्छ। यो लोगारिदमलाई सर्टकटमा लग लेखा हुन्छ। एलओजी भन्नुको अर्थ लोगारिदम हो के, फुल फर्म। जस्तो साइनलाई एसआइएन लेख्छ नि, हो त्यही नै। अब लागौँ, यदि यो बेस 10 को ठाउँमा ई भनेर छ भने ई को भ्यालु स्पेसल हुन्छ, तिमीहरूले लिमिटमा पढ्या हुनुपर्छ ई को बारेमा, या एक्सपोनेन्सियल फङ्सन जुन हामीले पढ्यौँ नि डेरिभेटिभमा, हो त्यो ई। यदि ई बेसमा छ भने त्यसलाई भन्छ नेचुरल लग, नेचुरल लग। अब यसलाई यसरी कसरी लेख्छ त्यो हेरौँ। लग बेस ई लेखे पनि भयो, लग बेस ई भनेको 10 आउँछ, त्यो क्यालकुलेटरले दिन्छ, हामी यसको डाइरेक्ट भन्न पाउँछौँ, तर यो चाहिँ ई बेसवाला चाहिँ हामीले डाइरेक्ट भन्न पाउँदैनौँ, क्यालकुलेटरले दिन्छ। सो हामी मेनली फोकस यस्तोमा गर्छौँ कसरी लग निकाल्ने भनेर। लग 10 बेस ई क्यालकुलेटरबाट थिच्यो भने ठ्याक्कै यति आउँछ। अब या यसरी पनि लेख्छ, हेर यसमा पनि बेस छैन, हेर है एलओजी भन्नुको अर्थ यो ओ भनेको 10 वाला जनायो क्या, 0 भनेर बुझ्नु। यो 10 छ नि, एलओ भनेपछि 10, बेस 10 हो, 1 जस्तो यसरी 1 0 भनेर बुझिदिने, त्यो 10 मा जान्छ। एलएन छ भने नेचुरल हो, यो नेचुरल कुरा भनेको नेचरको ई, एनएटियुआरई नेचरको ई वाला बेस हो भनेर है त।
के पनि बुझिनँ मैले त।
हजुर
बुझिनँ मैले त।
बुझेन? ल भन्न खोजेको के हो भने बेस मेन्सन गर्नुपर्ने कुरो हो, ठिक छ? बेस मेन्सन गर्नुपर्ने कुरा छ, तर चाहिँ बेस मेन्सन गरे छैन भने कसरी बुझ्नु पर्यो त के छ? सो यदि बेस मेन्सन नगर्ने कुरा बेस एलएन लेखा छ भने त्यसको बेस ई हुन्छ के, बेस एलएन लेखा छ भने त्यो बेस ई वाला लग हो भनेर बुझ्नु पर्यो कि। सो कहिलेकाहीँ दिँदैन, यो बेस नदिया छ भने एलएन भन्नु बेस ई वाला हो भने त्यो अन्डरस्टुड हुन्छ। एलओजी मात्र लेखा छ भने त्यसको बेस 10 हो भनेर बुझ्नु पर्यो, ठिक छ? बेस के हो भनेर मात्र बुझ्नु। 10 छ भने एलओजी लेख्छ, अब ई बेसवाला हो भने एलएन लेखेर आउँछ क्या सिम्बल, होइन भने त यहाँ लेखेको छ भने त क्लियर भइ नै हाल्यो। बुझ्यो अब त?
बुझ्यो सर। अनि ई को चाहिँ भ्यालु के हुन्छ सर?
ए ई को भ्यालु तिम्रो 2.718 जति भ्यालु हुन्छ, 2 र 3 को बिचमा हुन्छ भ्यालु।
ए
तिमीहरूले क्लास 12 मा यसको भ्यालु निकाल्नु नै पर्छ।
यो फाइन्ड गर्नुपर्छ म्याथमेटिकल। यसको 2 र 3 को बिचमा आउँछ यसको भ्यालु 2.71 जति समथिङ हो त्यो लगको ई को भ्यालु। ई भनेको एक्सपोनेन्सियल कन्स्टेन्ट भन्छ होइन, ई को भ्यालु हुन्छ 2 पोइन्ट समथिङ हुन्छ, 2 र 3 को बिचमा हुन्छ, एउटा इरेसनल नम्बर हो। ल अगाडि बढौँ। अब सोध्न सक्छ एउटा यो रिलेसन, नेचुरल लग र कमन लगमा के रिलेसन हुन्छ भने यो थाहा पाइरह। नेचुरल लग यो हो, बेस ई वाला बेस 10 वालाको रिलेसन के हुन्छ भने 2.3025 अलमोस्ट यो दुईटाको रिलेसन हुन्छ। नेचुरल लगलाई तिमीले यो कमन लगले डिभाइड गर्यो भने यति आउँछ, यो दुईटा बिचको रिलेसन हो। नेचुरल लग र कमन लगको रिलेसन के हुन्छ त 2.3025, एउटा रिलेसन, यो दुईटा बिचमा के रिलेसन हुन्छ अलमोस्ट त्यतिले फरक पर्छ। ल हेर, अब तिमीहरूले लगमा थाहा पाउनु पर्ने भनेको जस्तो हेर न, लग निकाल्दाखेरि कहिलेकाहीँ के आउँछ, डेसिमलमा आउँछ, कहिलेकाहीँ विदाउट डेसिमल आएछ, हो कि होइन? होल नम्बर पनि आउने रहेछ, डेसिमलमा पनि आउने रहेछ। सो भनेपछि यो डेसिमल र यो होल नम्बरलाई दुईटा नाम दिएको छ लगमा। यो होल नम्बर आउँछ त्यसलाई भन्छ क्यारेक्टरिस्टिक्स। हेर, integral part of logarithm is called characteristics. Integral part जुन हुन्छ नि, यो डेसिमल भन्दा अगाडिको पार्टलाई के भन्छ, क्यारेक्टरिस्टिक्स भन्छ। अब यो डेसिमलवाला जुन पार्ट छ नि, यसको बारेमा पछि भनौँला। यो डेसिमलवाला पार्टलाई 3025, 0.3025लाई के भन्छ, म्यान्टिसा भन्छ। मैले भन्छु यति मात्र बुझ। लग निकाल्दाखेरि जुन डेसिमल भन्दा अगाडिको पार्ट इन्टिग्रल पार्ट छ त्यसलाई भन्छ के त, के भन्छ रे,
क्यारेक्टरिस्टिक्स।
क्यारेक्टरिस्टिक्स। गुड, त्यति थाहा। दुईटा कुरा हुन्छ लग निकाल्नलाई, क्यारेक्टरिस्टिक्स हुन्छ, अर्को म्यान्टिसा भनेर मैले देखाउँछु, त्यसपछि पढ्नुपर्छ। क्यारेक्टरिस्टिक्स भनेको बुझ्यो, इन्टिग्रल डेसिमल भन्दा अगाडिको पार्टलाई क्यारेक्टरिस्टिक्स भन्छ। अब कसरी निकाल्छ यो हेर्छौँ है त हामी। ओके, ल हेर, यहाँ चाहिँ लग 10 जस्तो 715.6 को लग निकाल्ने हो भने आउँछ कति, 2.854 जस्तो यो क्यालकुलेटरले दियो। यो 2लाई हामी भन्छौँ, 2लाई के भन्छौँ, क्यारेक्टरिस्टिक्स।
क्यारेक्टरिस्टिक्स।
पोइन्टवालालाई के भन्छौँ, यो 0.
म्यान्टिसा।
म्यान्टिसा। यो दुईटा कुरा हुन्छ। डेसिमल पार्टलाई म्यान्टिसा भन्छ, डेसिमल भन्दा अगाडिको पार्टलाई क्यारेक्टरिस्टिक्स भन्छ। दुईटा कुरा थाहा पाउनु जाँचमा त्यो यस्तो दिइदिन्छ, यो यति दियो रे म्यान्टिसा कुन हो, क्यारेक्टरिस्टिक्स कुन हो भनेर सोध्न सक्छ। अब क्यारेक्टरिस्टिक्स निकाल्ने केही तरिकाहरू सिकाउनु, कसरी निकालेको छ, कसरी निकाल्न मिल्छ कि मिल्दैन। सो हामी बेस 10 वालाको क्यारेक्टरिस्टिक्स निकाल्न सक्छौँ, हेरौँ है। अब जाउँ क्यारेक्टरिस्टिक्स कसरी निकाल्ने भनेर।
एकचोटि अगाडिको देखाउनु न स्लाइड।
यो लग निकाल्दाखेरि यसको क्यारेक्टरिस्टिक्स 2 हो, म्यान्टिसा चाहिँ 0.1 हो।
सर भयो अब, thank you.
भयो
भयो सर।
ल हेरौँ अब। ल अब हामी यो क्यारेक्टरिस्टिक्स कसरी निकाल्ने भनेर कुरा गर्दैछौँ। बेस 10 भएको नम्बर यदि 1 भन्दा ठुलो छ भने यो रुल लाउने है त। कुन केसमा लागु हुन्छ यो? बेस 10 तर कति कति हुनु पर्यो रे, 1 भन्दा ठुलो भयो भने मात्र यो रुल लागु हुन्छ। 1 भन्दा सानोको लागि अहिले सिकाउँछु। यदि 1 भन्दा कुनै पनि ठुलो नम्बर छ भने त्यसको क्यारेक्टरिस्टिक्स कसरी निकाल्ने त्यो हेरौँ यहाँ।
हजुर।
यहाँ हेर, यहाँ लेखिदिएको छु, फर्मुला चाहिँ छ के त, number of digit Minus 1, number of digit minus 1। यो भन्न खोजेको के हो, तिमीलाई म इक्जाम्पल दिएर बुझाउँछु, सजिलो हुन्छ। ल हेर, मानौ कि क्यारेक्टरिस्टिक्स निकाल्नु पर्यो यो लगको। ल हेर सबैजना हेर, क्यारेक्टरिस्टिक्स निकाल्नु पर्यो रे। यसको क्यारेक्टरिस्टिक्स कति होला ल भन त, फर्मुला अनुसार कतिको बुझेको छ भने थाहा हुन्छ। कसले भन्छ?
2।
हो, किन कतिवटा डिजिट छ यहाँ? 1 2 3। सो 3 माइनस 1 के हुने भयो? 2। यसको क्यारेक्टरिस्टिक्स यो चाहिँ जाँचमा सोध्न सक्ने हो कि तिमीहरूलाई, धेरै गाह्रो छैन नि त्यो कुरा। सो क्यारेक्टरिस्टिक्स अफ लग यसको एन्सर भन्न खोजेको के भने 2 पोइन्ट समथिङ आउँछ के भन्न खोजेको हो है त। सो क्यारेक्टरिस्टिक्स भनेको अगाडि हुन्छ भने यसको क्यारेक्टरिस्टिक्स कति हो भने कति काउन्ट गर्ने 1 2 3, 3 डिजिटको छ भने number of digit minus 1। So 3 minus 1 गर्दाखेरि कति आउँछ? 2। यो हो क्यारेक्टरिस्टिक्स यसको।
2,
अब फेरि यसको भन क्यारेक्टरिस्टिक्स कति होला?
1।
1,
यो यहाँ हेर ध्यान दिने है, नम्बर अफ यहाँ यसको 1 हुन्छ कि 3 हुन्छ? कसले भन्छ?
1।
1 हो कि 3?
खै 1 जस्तो लाग्छ।
1 जस्तो लाग्छ। 3 लाग्ने कोही छ कि?
वान नै हो, किनभने इन्टिग्रल पार्टको डिजिट हेर्छ नि त।
1 हो।
सौगातले के 3 भने हो?
होइन, वान हो सर, किनभने इन्टिग्रल पार्टको डिजिट
1।
भेरी गुड, भेरी गुड, हो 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 एकदम।
काउन्ट गर्ने हो।
त्यो डेसिमल पार्ट छ भने 15.45 भनेको त 2 डिजिटको नम्बर त हो नि होइन, 100 भन्दा माथि गए पो है, त्यो बुझ्नुपर्छ है। सो नम्बर अफ डिजिट भनेको 2 डिजिटको नम्बर हो नि। 15 पोइन्ट भन न, 15 रुपियाँ तिमीसँग छ अरे, 15.5 रुपियाँ छ भने 2 डिजिटको नम्बर त हो नि, 100 भन्दा माथि भयो भने त्यसरी डिजिट काउन्ट हुन्छ है। So 2 minus 1 is correct answer, तिमीहरूले भनेको राइट छ। 2 माइनस 1 1। अब एउटा अर्को पनि मैले यसरी यो बुझाइदिन्छु, एकदम सोध्न सक्ने यही क्वेसन हो जाँचमा। ल यसको भन कति होला?
3,
3।
3, right answer. कसैलाई केही कन्फ्युजन छ भने सोध्ने। अर्को यसको कति होला?
0,
0।
हो, करेक्ट एन्सर 0।
0।
अब यसको कति होला?
1।
चेक गरौँ, 1, राइट। सो यो अब त क्यारेक्टरिस्टिक्स बुझ्यो, यति हो मेन तिमीहरूले बुझ्नुपर्ने कुरा। क्यारेक्टरिस्टिक्स कसरी निकाल्छ यो जाँचमा सोध्न सक्छ, यो हो, किन धेरै गाह्रो छैन, यो चाहिने कुराहरू। अब हेर के भनिएको छ यहाँ, हेर त, characteristics of a common log of numbers greater than 1 is always positive. हेर है, यो पोजिटिभ हुन्छ, 0 या 0 भन्दा ठुलो हुन्छ क्यारेक्टरिस्टिक्स, जहिले पनि पोजिटिभ हुन्छ। के सम्झिने? 0 1 भन्दा ठुलो छ भने क्यारेक्टरिस्टिक्स जहिले पनि के आउँछ? पोजिटिभ आउँछ। नेगेटिभ आउने पनि अहिले हेरौँला हामी। ल लागौँ अर्कोतर्फ। ल अब अघि मैले भनेको थिएँ के त, 1 भन्दा ठुलोको लागि, अब 1 भन्दा सानोको लागि कसरी लग निकाल्ने, क्यारेक्टरिस्टिक्स निकाल्ने तरिका के त? 1 भन्दा सानो छ भने के होला?
सेम सर, क्यारेक्टरिस्टिक अनि माइनस मात्रै पार्ने र अगाडि।
फर्मुला के हो हाम्रो?
Minus n plus 1.
Minus n plus 1.
Minus n plus 1, where n is what? Number of what? Number of के त?
Zeros just after decimal. हो, डेसिमलको जस्ट आफ्टर डेसिमल भन्छ हैन, डेसिमल पछि ठ्याक्कै कतिवटा जेरोहरू छन् त्यो प्लस 1 गर्ने अनि नेगेटिभ लेखेपछि के हुन्छ, योले क्यारेक्टरिस्टिक्स दिन्छ। सो त्यो भनेको के हो, इक्जाम्पल हेरौँ है त। यो त फर्मुला भयो,
यसलाई युज गरौँ। ल, अब भन यसको यो फर्मुला अनुसार क्यारेक्टरिस्टिक्स कति हुन्छ? कसले भन्छ?
3, -3।
-3। अरू -3 हो कि 4 हो कि -4 हो कि प्लस हो कि के हो? ल भन त, कसले भन्छ अरू? सबैको एन्सर एउटै हो कि अरू कसैको फरक छ? एन्सर भन, -3 नै हो?
-3 नै होइन र सर?
3 कि -3?
-3।
-3। सबैको एन्सर एउटै आउनुपर्छ हो कि होइन? मैले सोध्दैछु। ल, कम्प्युटरले त चेक गरिहाल्छ नि, हाम्रो कम्प्युटरले चेक गरेर ल हेरौँ के चेक गर्ने रहेछ। एन्सर -3 is correct, किनभने डेसिमल पछि यहाँ हेरौँ ठ्याक्कै कतिवटा देखिन्छ जेरो त डेसिमल पछि हेर्ने 1 2, अनि 2मा +1 गर्नु पर्यो, 2 + 1 3, -3। अब यसलाई यसरी पनि लेख्छ है, यो तरिका लेख्ने तरिका, यसको तरिका अर्को यसरी पनि लेख्छ। यो माइनसलाई माथि लेखे पनि एउटै बुझ्नुपर्छ है, लेख्ने तरिका हो यो। जुन -3 आउँछ नि, -3लाई 3 को पावरमा लेखे पनि पुग्छ के माथि, यो लेख्ने तरिका हो पछि। ल हेर, अब यसको भनौँ कति आउँछ?
Okay sir. -1।
-1।
1।
Correct answer -1। ल, यसरी पनि लेख्न मिल्छ। गुड। नेक्स्ट क्वेसन, यसको भनौँ कति हुन्छ क्यारेक्टरिस्टिक्स?
-4।
-4। चेक गरौँ। ल मिलेछ, ठ्याक्कै मिलेछ। अर्को पनि छ कि? ल हेरौँ, अघि नै मैले भनिसकेँ, यो त क्यारेक्टरिस्टिक्स निकाल्न सिक्यो, अनि लगमा त मेन्टिसा पनि आउँछ हो कि होइन? मेन्टिसा निकाल्नलाई टेबल हामीले लग टेबल हुन्छ, लग टेबलबाट यो 4 डिजिट लग टेबल हुन्छ, त्यहाँबाट हामी मेन्टिसा निकाल्छौँ। मेन्टिसा निकाल्नलाई हामीले अहिले यो फर्मुलाहरू हुने छैन है, टेबल हेरेर लग टेबल पाइन्छ, त्यो लग टेबल हेरेर हामी मेन्टिसा निकाल्छौँ। ल अहिलेसम्म केही बुझेको केही छ, केही नबुझेको छ? बुझेको त धेरै छ। ल
सर एकचोटि अगाडि अगाडि लगाउनु न, अनि म भन्छु, मैले एक ठाउँमा बुझेकै छैन।
ए एक ठाउँमा नबुझेको यो भिडियोमा ल भन कसैले,
यो पेजमा चाहिँ बुझेको छ।
यो स्लाइडमा छैन होइन? ल अगाडि जान्छौँ, अरू पनि भन्ने ठ्याक्कै त्यही भन्यो भए। ल यसमा हो,
यसमा नि बुझिसक्यो, अर्को योभन्दा अगाडिको।
यसमा पनि बुझ्यो सबै। अरू अगाडि
अगाडि एकचोटि अझै अगाडि।
यहाँ
यहीँ यहाँको चाहिँ एकचोटि फर्स्टदेखि भन्नु न।
त्यो यो यसमा मेन चाहिँ अघि मैले भने नि, हामी अहिले त्यो यो कसरी निकाल्ने भनेर, जस्तो 100 को लग निकाल्नु पर्यो बेस 10मा भने 10 को पावर कति राख्दाखेरि 100 आउँछ? 2, त्यही भएर 2 भयो। अब यसरी पनि लेख्न मिल्छ, बेस नलेखेर पनि लेख्न मिल्छ क्या। सो बेस नलेखेर लेख्दाखेरि यदि बेस 10 हो भने LOG नै लेख्नुपर्छ क्या। तर ई वाला बेसमा ई लेख्नु पर्यो होइन, ई लेख्न मन लागेन कहिले काहीँ बुकमा त्यसरी यो सिम्बल पनि युज गर्छ क्या, एलएन युज गर्नुपर्छ बेस ई हो भनेर थाहा पाउनु क्या। यो कसरी निकाल्ने त, यो जस्तो हामीले पढ्ने भनेको भर्खर यो क्यारेक्टरिस्टिक्स निकाल्न सिक्यो, त्यसरी नै त्यो पोइन्ट, यो पोइन्टहरू निकाल्नलाई चाहिँ हामी लग टेबल युज गर्छौँ क्या। यो कसरी आएको मैले त इक्जाम्पल मात्र दिएको छु, कसरी आउँछ कसरी निकाल्ने अहिले हामीले पढ्नु पर्दैन, पछि गएर यो 12 क्लासको बिजनेस म्याथमेटिक्समा हामीले यो पढ्नुपर्छ। अहिले चाहिँ यसरी निकालिन्छ भनेर मात्र बुझ्नु, यो पढ्नै पर्छ। अहिले तिमीहरूले क्वेसन पनि सोध्दैन, खालि सोध्छ के भने लग, यो कमन लग भने के हो, यसको बेस के हुन्छ, नेचुरल लग भने के हो, यसको बेस के हुन्छ। अर्को एउटा सोध्न सक्छ यो दुईटामा कमन लग र नेचुरल लगमा के हुन्छ रिलेसन, एउटा यो सोध्न सक्छ। अब क्यारेक्टरिस्टिक्स कसरी निकाल्छ भनेर सोध्न सक्छ, अघि नै जुन हामीले गऱ्यौँ नि त्यो सोध्छ। ल अब भन त केही छ अब? अब बुझ्यो?
बुझ्यो।
ल सो नेक्स्ट स्लाइडतिर लागौँ है त। ल म अब next slide.
सर त्यो note in INX equals to 2.3 LNX वाला त्यो।
यो भनेको जस्तो कमन लग र नेचुरल लगमा रिलेसन कसरी के छ रिलेसन भनेर आउँछ क्या। यो दुईटा रिलेसन के सोध्यो भने यो रिलेसन डाइरेक्ट लेखिदिनु त्यहाँ। जस्तो तिमीले भन्छ नि फोर्स र मासको रिलेसन के हो? So force is directly proportional to mass भन्छौँ नि। सो फोर्सको रिलेसन लेख भन्छ, मास एक्सेलरेसन र फोर्सको रिलेसन लेख भन्यो भने के गर्छौँ त? एफ इक्वल्स टु एमए लेख्छौँ नि। हो, त्यसरी नै कमन लग र नेचुरल लगको रिलेसन के हो त्यो सोध्यो भने यो लेख्नु। त कसरी आउँछ यो डेरिभेसनहरू चाहिँदैन। अरू
ए हस्, बुझेँ, सबै बुझेँ अब।
त्यो रिलेसन मात्र नोट गरिराख्ने, किनभने कहिले कहीँ सोधिदिन्छ यहाँ, त्यो अप्सनमा आइदियो भने टिक लाउनु पर्छ भनेर मैले दिइदिएँ। अगाडि बढौँ। अरू छ केही क्वेसन भन, छ भने सोध।
अरू त बुझेँ, सबै बुझेँ अब।
बुझ्यो है। अरू कसैलाई केही छ? सौगात, श्रेया, रिधिमा केही छ? अनिसा पनि देखिरहेको छु। बोल्नु पर्यो, सोध्नु पर्यो है। त्यो जति तिमीहरूले सोध्छौ नि अनि क्लियर हुँदै जान्छ। एक एकले क्वेसन सोध्नु पर्यो, नबुझेको त अर्थै छैन। भनेपछि नसोध्नेहरूले सबै बुझेको हो? हो रे है। ल ठिक छ, बुझेको छ भने त कति राम्रो। ल म अगाडि बढ्छु त्यसो भए। मेन तिमीहरूलाई चाहिने अब कुरा एउटा यो क्यारेक्टरिस्टिक्स जानिराख्नु, अनि क्यारेक्टरिस्टिक्स सोध्न सक्छ जाँचमा सोध्ने हल्का। अब प्रोपर्टीहरू यो चाहिने हामीलाई प्रोपर्टी नै हो, यो त गरिसकेको कुरा हो। प्रोपर्टिजहरू हामीलाई चाहिरहेको छ, प्रोपर्टिजहरू एकदम इम्पोर्टेन्ट छ। यो क्यारेक्टरिस्टिक्स निकाल्न सोध्न सकिन्छ, सजिलो छ कुरो। मेन चाहिँ युज गर्नुपर्छ या हामीले जान्नै पर्ने कुराहरू यो हो कि रुल्स अर प्रोपर्टिज, जुन हामीले युज पनि गरिसक्यो कतिपय केसमा। ध्यान दिने, यो लग एक्स प्लस वाइलाई यसरी छुट्याउन पाइँदैन। मैले सुरुमै लेखिदिएको छु के के गर्न हुँदैन लगमा, के के गर्न मिल्दैन भनेर सुरुमै लेखेको छु। ध्यान दिउँ है, यो यसरी गर्न पाइँदैन। तिमीहरूको अप्सनमा दिन्छ log x plus y base केही न केही त हुनुपर्छ नि, त्यही भएर यही राखिदिएको छु। X plus y equals to यसरी हुँदैन है, यो रङ हो। के हुन्छ अहिले म बताउँछु। यसको यो हुँदैन, प्लस छ भने छुट्याउन पाइँदैन, बिचमा माइनस छ भने पनि छुट्याउन पाइँदैन है। अरू के हुन्छ ल हेरौँ। अर्को माइनस छ भने पनि छुट्याउन पाइँदैन लगले है, यसरी लगले फर्मुला दिँदैन। सो अर्को एउटा पनि छ, यो पनि गर्न पाइँदैन। होल पावरमा वाइ छ भने वाइलाई अगाडि ल्याएर यसरी लेख्न पनि मिल्दैन। यो तिनवटा चाहिँ यसरी गर्न मिल्दैन, गर्न नमिल्ने कुरो हो। गर्न मिल्ने कुरा के हो त? ल हेर, टाइम सकिन लाग्छ, फेरि रिजोइन गर्ने है ल। यो यदि प्रोडक्टमा छ, इन्टुमा छ भने बल्ल प्लस गर्न पाइन्छ कि के गर्न पाइन्छ भन त?
ओके सर।
इन्टुमा छ भने हो, इन्टुमा छ भने के गर्न पाइन्छ?
एड गर्न पाइन्छ। इन्टुमा छ भने मल्टिप्लाई मल्टिप्लाई।
प्लस गर्न पाइन्छ। यसरी म बुझाउँछु, बुझ्नलाई के गर्ने भने यहाँ प्रोडक्ट मिन्स प्लस, प्रोडक्टको साइनलाई अलिकति घुमाइदिने भने के हुन्छ त? प्लस हुन्छ। हो, यदि प्रोडक्ट छ भने प्लस हुन्छ, प्रोडक्ट र प्लसको साइन पिपी मिल्छ, त्यो पनि थाहा पाइराख्ने। हेरौँ त स्क्रिनमा केही देखिएको छ?
के के येलो येलो।
येल्लो मात्रै आयो। म पहिला येल्लो हाउसमा थिएँ कि, धेरै मनपर्छ येल्लो, रेड हाउस पनि काम गरेँ।
अब रुल्स आयो। म पनि।
म पनि येल्लो र रेड हाउस दुइटामा काम गरेको थिएँ, त्यही भएर म्याक्सिमम् चाहिँ हामी
म रेड हाउस सर। म येलो।
रेड हाउस अनि येल्लो हाउसमा धेरै काम गर्ने भएकोले धेरै रेड र येल्लो हुन्छ यसमा। जस्तो अब रुल्सहरू हेर्दै जाउँ के के छ। अर्को यो गर्न नमिल्ने कुराहरू भयो होइन, यो चाहिँ नगर्नु, यो भनेको फल्स हो, गर्न मिल्दैन यसरी। तर गर्न मिल्ने कुरा के हो त्यो भनेको यहाँ छ। यो तिनवटा चाहिँ गर्न नमिल्ने हो। अब फोर्थ पछि फर्मुला हो। अघि मैले भनेको थिएँ के त सम्झिने तरिका, प्रोडक्ट मिन्स प्लस, प्रोडक्टको साइनलाई अलिकति रोटेट गरिदिने भने के हुन्छ? प्लस जस्तो देखिन्छ। सो प्रोडक्टको पी र प्लसको पी मिल्छ, त्यही भएर प्रोडक्टलाई प्लसमा गर्ने चेन्ज। अब के भन्छ सर, डिभाइड भयो भने के गर्ने? सो म सजिलै भन्छु, डिभाइडको साइन कस्तो हुन्छ? बिचमा के छ? माइनस जस्तो, माइनस गरिदिने। यही हो नि त सिक्ने भनेको, ट्रिक भनेको यही हो। सम्झिने कसरी त? उसले आफै भनिरहेछ डिभाइड भनेपछि के छ? बिचमा माइनस छ, माइनस राखिदेऊ, माइनस राखिदेऊ है। उसले यहाँ प्रोडक्ट भनेको थियो, प्रोडक्ट भनेको हामी प्लस बुझ्छौँ, प्लस गरिदियौँ, यो हो। सो यसरी बुझ्ने यसलाई कसरी त? डिभाइड मिन्स
माइनस, डिभाइडमा के छ? साइन माइनस छ, त्यो माइनसको हामी प्रोपर्टी लगाइदिन्छौँ। यो हो तिमीहरूलाई यो प्रोपर्टी नै जाँचमा सोध्छ, अप्सनमा हुन्छ which one of the following is true. अनि यसमा बेस्ट प्रब्लम त हामीले सिक्वेन्स एन्ड सिरिजमै गरिसकेका छौँ, राइट? अगाडि बढ्छौँ। अब हेर पावरमा छ भने, र हेर यो र यसमा फरक छ, यसमा चाहिँ होल पावर छ, यसमा एक्सको पावर मात्रै छ। होल पावर भयो भने यसरी लेख्न मिल्दैन, एक्सको पावर मात्र हुनुपर्छ। बुझेको छौ? हेर त यो नम्बर 3, यो 3 र यो 3 फरक हो। होल पावर भयो भने यसरी लेख्न मिल्दैन, तर एक्सको पावर मात्रै भयो भने लेख्न मिल्छ। त्यसलाई बुझ्नलाई म के भन्छु भने पावर मिन्स प्रोडक्ट, पावरमा छ भने के गर्ने? प्रोडक्ट गर्ने, यो वाइलाई अगाडि ल्याइदिने। यो भयो तिनवटा तिमीहरूको लागि फर्मुला बनाऊ, तिनवटा फर्मुला जस्तो सम्झिने लगको फर्मुला। यसको प्रुफहरू सबै 11मा चाहिन्छ, च्याप्टरै छ एउटा लगको, त्यहाँ पढ्नुपर्छ, डिटेलमा अहिले नजाउँ, चाहिने यति कुरा सम्झे पुग्छ तिमीहरूलाई इन्ट्रान्सको लागि। अब अरू पनि सर्टन प्रोपर्टीहरू युज गर्नुपर्छ, त्यो थाहा पाइराख्ने। यो सबैको प्रुफ 11 क्लासमा छ है, या मेरो युट्युब च्यानलमा गयो भने लगको च्याप्टर हेर्ने हो भने त्यहाँ मैले प्रुफ गरेर राखिदिएको छु, बुकमा पनि छँदैछ, युट्युब च्यानलमा पनि मैले प्रुफ गरेर राखिदिएको छु, तर अहिलेलाई चाहिँदैन, 11मा चाहिन्छ। सो के लग 1 भनेको 0, बेस जे भए पनि केही फरक पर्दैन। सो लग 1 भनेको 0। अब किनभने म बुझाइदिन्छु। ल भन, 1 ल्याउनलाई ए को पावर कति राख्नुपर्छ भन त?
0।
अनि त्यही भएर 0 भएको। बेसिक कन्सेप्टबाट बुझ्न सकिन्छ। जस्तो जुनसुकै नम्बर, ए भनेको जुनसुकै नम्बर होस्, हामीले भनेको छ त्यो पोजिटिभ नम्बरहरू लिने, तर नेगेटिभमा पनि काम लाग्छ। तर लग भनेको पोजिटिभको लागि मात्रै डिफाइन हुन्छ। सो ए भनेको जुनसुकै नम्बर होस्, त्यसको पावरमा 0 राख्यो भने त 1 आउँछ। त्यही भएर के भयो त? Log of 1 base a is 0। यो बुझ्न सकिन्छ है। ल अर्को एउटा, यो बुझिन्छ कि बुझिँदैन? ए ल्याउनलाई ए को पावरमा कति राख्नुपर्छ?
1।
1। त्यही भएर मिल्छ, यो पनि मिल्यो। अब यसरी नै अरू अरू प्रोपर्टी छ, यसको पनि प्रुफ गर्नुपर्छ। त्यो अहिलेलाई यति बुझ्ने। यो तिमीहरूलाई चाहिने भनेको यो जुन तिनवटा थियो नि, 1 2 3 4 5 वटा धेरै युज हुन्छ। यो मेन फोकस, यो हाम्रो मेन प्रोपर्टिज भन्छौँ। यिनीहरू रेयरली कहिलेकाहीँ हामी डेरिभेटिभहरूमा युज गर्छौँ। यो 11मा डिटेलमा युज हुन्छ यिनीहरू बढी। यो चाहिँ सम्झिने मेन, यहाँसम्म सम्झिन सक्यो भने पुग्छ। अहिले चाहिँ अहिलेलाई लेखिदिएको छु मात्रै, पछि चाहिन्छ भनेर 11मा चाहिन्छ। यो बेस चेन्जको कुरा गर्छ। यहाँ हामीले बेस चेन्ज गर्न सक्छौँ। यो बी र बी हटायो भने ठ्याक्कै के आउँछ त? एएक्स त आउँछ। यो पनि एउटा प्रोपर्टी हो, यसको पनि प्रुफ। यसमा हामी के गर्छौँ भने बेस चेन्ज गर्छौँ। यहाँ बी राखेको छ भने तल बी राख्नुपर्छ, माथि बी तल बी राखेपछि के हुन्छ? काटिएर के आउँछ? सेम आउँछ। यो पनि एउटा प्रोपर्टी हो। ए अहिले हामी त्यति युज गर्दैनौँ, यो चाहिँदैन त्यति। अर्को एउटा प्रोपर्टी छ, यो रेसिप्रोकल पनि गर्न मिल्छ यसरी पनि, तर थाहा पाइराख्नु, जति धेरै कुरा जान्यो त्यति फाइदा गर्छ। ए बी छ भने बिए लेख्न मिल्छ, तर रेसिप्रोकल गरेर लेख्नु, सम्झिने है। ए बाई बी भन्नु बी बाई ए हो, तर रेसिप्रोकल गर्नु पर्यो नि त, इक्वल हुन्छ नि त। यी प्रोपर्टीहरू यहाँसम्म तिमीहरूले सम्झे पुग्छ अहिलेलाई, 1सम्म। यो माथिको प्रोपर्टीहरू चाहिने काम अझै यो तिनवटा 1 2 3 त चाहिने चाहिने नै हो, सबभन्दा बढी युज हुन्छ। यो रुल्स भयो, प्रोपर्टिज भयो। अब केही प्रब्लमहरू गरेर म देखाउँछु अनि तिमीहरू बुझ्छौ। ल यो क्वेसन धेरैचोटि सोधेको,
सर वान एकचोटि अगाडिको देखाउनु न यति।
त्यो अघिको क्वेसन दिएको 11 क्लासमा धेरैचोटि सोध्ने, इन्ट्रान्समा धेरै सोध्ने क्वेसन हो। ल यो फर्मुलाहरूको हजुर कसैले
भयो। हजुर पुग्यो।
केही सोध्न लागेको हो कसैले?
होइन।
ल अब चाहिँ जाम मेन प्रब्लम, एकदम एक दुईवटा प्रब्लमहरू पनि म गरेर देखाइदिन्छु। लगमा हामी धेरै डिटेलमा पढ्नु पर्दैन, बेसिक हो। यो चाहिँ धेरै सोध्छ लग अफ। फेरि तिमीहरूले भन्छौ सर भर्खर पढाउनु भएको थियो प्लस छ भने छुट्याउन पाइँदैन, यो छुट्याएको होइन। यो यसरी चाहिँ यो 6 भनेको जुन नम्बर हो नि, पर्फेक्ट नम्बर भन्छ म्याथमा, 6 को लागि मात्र लागु हुन्छ कि अरूमा लागु हुँदैन।
यो छुट्याएको होइन, तर यो प्रुभ गर्न मिल्छ है। यसमा मात्र लागु हुन्छ, अरू कुनैमा पनि लागु हुँदैन। सो अब यसको प्रुफ गर भन्छ कि यो हुन्छ कि हुँदैन। त्यहाँ अप्सनमा आयो भने कहिले काहीँ दिइरहेको हुन्छ। सो यो इक्वल्स टु यो, अनि करेक्ट एन्सर नै यो हो। कसरी हो म गरेर देखाउँछु। प्रुफ यसको हेरौँ है। अब प्रुफ कसरी गर्ने होला ल भन, कसैलाई केही आइडिया छ? एनीबडी? प्रुफ कसरी गर्ने होला, कसले भन्छ? अब तिमीहरू मैले एक्सप्लेन गर्नुपर्ने
लग 1 1 प्लस 2लाई एउटा जसरी, प्लस 3लाई अर्को जसरी लिने, प्लस 3लाई, अनि त्यसपछि मल्टिप्लाई राख्ने हो।
हजुर ल हजुर अनि भन न भन।
अनि त्यसरी ब्रेक गर्दै जाने होला, I don't know.
सब ओके, एनिवे सो ट्राई गर्यो, thank you. So यसरी नै सिक्ने भनेको ट्राई गरेरै सिक्ने हो, केही ठुलो कुरा छैन। सबै कुरा आउँछ भन्ने पनि छैन, हामी पनि कसैबाट सिकेर त सिक्या हो। सो भन्न खोजेको के हो भने प्लस भयो भने छुट्याउन पाइँदै पाइँदैन, तर फर्मुला लाउने कन्डिसनहरू सुरुको फर्मुला पढ, इन्टु भयो भने त लाउन पाइन्छ नि, लगमा इन्टु भयो भने त प्लसतिर जान पाइन्छ नि। तिम्रो राइट ह्यान्ड साइडमा प्लस छ भने के हुनु पर्यो, तिमीले यो यिनीहरूलाई 1 + 2 + 3 लाई केमा चेन्ज गर्नु पर्यो, प्रोडक्टमा चेन्ज गर्न सक्नुपर्छ के, अनि मात्र प्लस आउँछ नि। मैले भनेको थिएँ के त प्रोडक्ट भनेको के त प्लस हुन्छ। सो प्रोडक्टमा चेन्ज गर्नु, सो लेफ्टबाट सुरु गर्छौँ।
2 into 3 into 1।
Good good, हो त्यो गर्न पाइन्छ नि, किनभने 1 + 2 + 3 भने कति हो, 6 त हो नि होइन?
6 हो, 6
हो। यो चाहिँ हो, एउटा मात्रै यसमा काम लाग्ने भनेको यो 6 मा मात्र काम लाग्छ यस्तो, त्यो भएर यो लेख्न पाइन्छ। लेख्ने, भेरी गुड। आखिर एन्सर तिमीले निकालिसक्यो। सो 1 + 2 + 3 भनेको 6 लेखेँ, केही गल्ती गरेको छैन नि होइन, पाइन्छ। अब 2 इन्टु 3 लेखिदिन्छु, केही फरक पर्छ?
पर्दैन।
हो। अब प्लस लेखेपछि यदि इन्टु छ भने प्लस गर्न पाइन्छ, यो फर्मुलाले भन्छ। अब फर्मुलाले भन्छ भने त हामी किन नगर्ने, भन्छ भने भन्छ, हामी गर्छौँ, गरिदियो। अब प्रोडक्ट भन्यो प्लस गरिदियो, एउटा त आइसक्यो। ल हेर यहाँ आइसक्यो,
लग 1 भनेको 0।
ल भेरी गुड, त्यो पनि एउटा पोइन्ट छ होइन भने त्यो 1 भनेको थाहा छैन भने पनि गर्न पाइन्छ हेर है। सो यसरी फेरि गरौँ न त, 2लाई 1 इन्टु 2 लेख्न मिलिहाल्छ नि होइन?
ए
होइन, तिमीले भनेको पनि राइट छ, 0 गरेर 1 लेख्न मिल्छ, त्यो पनि राइट हो। सो अब होइन पढेकै फर्मुला युज गरौँ भन्न खोज्या हो भने मैले तिमीहरूलाई यो प्र्याक्टिस गराउन खोजेको मात्र, यो फर्मुला युज गर बढी। सो अब के गर्ने, 1 इन्टु 2 छ भने फेरि प्रोडक्ट रुलले के भन्छ त, प्लस गरिदेऊ, अनि प्लस गरिदियौँ, के आयो त हाम्रो एन्सर आयो। एकदम धेरै सोध्ने क्वेसन हो यो, एकदम इम्पोर्टेन्ट क्वेसन। प्रुफ पनि भयो, कति मजा आयो है, यति सजिलो छ, रमाइलो भयो। ल भन त, बुझ्यो कि बुझेन सबैजनाले? यस्तो यस्तो क्वेसन सोध्न सकिन्छ है, यति सजिलो क्वेसनहरू, यस्तै क्वेसनहरू तिमीहरूले लगबाट सोध्न सकिन्छ।
बुझ्यो।
ल नेक्स्ट क्वेसनमा जाउँ त, रेडी? ल म मुभ गरेँ है त। ल अब भन्छ यसको भ्यालु निकाल रे, मलाई लाग्छ सबैलाई आउँछ। ल भन त कति हुन्छ? 729 को लग निकाल्नु पर्यो, बेस केमा त? 3 मा।
6।
करेक्ट एन्सर, सक्यो, त्यति हो। किन 3 को पावर कति राख्दाखेरि 729 आउँछ, लगको कन्सेप्ट त्यो हो, बुझिसक्यो भने एन्सर। गर्ने चाहिँ कसरी भनेर म सिकाइदिन्छु। ल हेर, 3 को पावरमा लेख्ने, अनि 3 को पावर भएपछि पावर चाहिँ कति हुन्छ, प्रोडक्टमा जान्छ, यो रुल लगाइदिए, त्यसपछि 6, यो त दुइटै सेम हुन्छ, तिमीले डाइरेक्ट पनि लेख्न पाउँछ है नानी, त्यो पनि 6 एन्सर। ल यसरी सबै इन्टु हो, इन्टु हो, पोइन्ट छैन, इन्टु हो।
0.1 हो कि 6 इन्टु 1 हो त्यो सर?
किन त्यो त यो फर्मुला अनुसार 1 हुन्छ नि त, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, ए र ए मिल्यो भने 1 हुने रहेछ, भर्खर मैले सिकाएको थिएँ नि त प्रोपर्टीमा। त्यो यति तिमीले बुझ्यो भने यो सबै गर्नु पर्दैन। इन्ट्रान्समा अप्सनमा भएको मध्ये 3 को पावर के राख्दाखेरि यो आउँछ, ठिक लगाइदिने, जसरी अघि भन्यो यो त प्रोसेस हो इक्जाममा, बोर्ड इक्जाममा लेख्नलाई यसो गर्ने, इन्ट्रान्समा टिक लाउनु पर्छ त्यहाँ जस्ट। सो 3 को पावर के राख्दाखेरि यो आउँछ हेर्ने अप्सनमा अनि टिक लगाइदिने। अर्को हेरौँ, अब यसको भन, मलाई लाग्छ यसको पनि एन्सर आउँछ, तिमीहरूले सक्छौ। कति आउँछ? कसको एन्सर आयो? हो, सक्यो। गर्ने कसरी अर्को मेथड मैले गरिदिएको छु यसमा। अघिको मेथडबाट पनि गर्न सकिन्छ, होइन भने यसरी पनि गर्न सकिन्छ। हेर त, रुट एक्सको पावर कति राख्यो भने 64 आउँछ, त्यही एन्सर होइन त? त्यो यसरी पनि गर्न सकिन्छ। दुईटा तरिका सिकाएँ, यसरी पनि 4 आउने रहेछ। यहाँ मैले यहाँ लेखिदिएको छु, it can be also solve by method used in question number 2। 2 मा गरे जस्तै पनि गर्न मिल्छ। ल भन त, बुझ्यो कि बुझेन? नबुझ्ने कुरै छैन नि, होइन सर? भन।
बुझ्यो।
बुझ्यो, नबुझ्ने कुरै छैन नि, होइन? अनि रिदिमाले खै बुझ्यो कि बुझेन? बुझ्दैछु सर। हो, सुस्मिताले?
ए सर, बुझिरहेको छु।
यस सर, गुड गुड गुड। अलिक घरमा प्र्याक्टिस गर्नु होइन, यो स्क्रिनसट लिए पनि हुन्छ, पछि सरसँग भनेर लिङ्क पनि लिनु, अनि घरमा प्र्याक्टिस गर्नु सफिसियन्ट छ। मैले चाहिने कुराहरू तिमीहरूलाई दिइरहेको छु, बेसी कुराहरू यति गऱ्यो भने नाम स्योर निस्किन्छ, त्यो चिन्ता गर्नु पर्दैन। लागौँ नेक्स्ट क्वेसनतर्फ। अब लगभग लगभग सकिन्छ आजलाई, अब एक दुईवटा क्वेसन छ। अनि यो भनेको छ प्रुभ that रे, अलिकति एउटा नयाँ idea, log A log B log C चाहिँ एपीमा प्रुभ गर्नुपर्ने छ, एबिसी are in GP. ल भन कसरी गर्ने होला? यतिसम्म तिमीहरूले गर्न सक्छौ, जाँचमा आउन सक्ने क्वेसन भनेको यस्तै टाइपको हुन्छ। त एनीबडी आइडिया देऊ त। अब अलिक फेरि क्लासमा भएको धेरै टाइम दिन सक्थेँ होइन, अब यो अनलाइन पढ्दाखेरि अलिक टाइम कमै हुन्छ।
लग बी यसो हुन्छ नि त होला खै, log b minus log a equals to log c minus log b हुन्छ, अनि त्यसपछि माइनस भनेको डिभाइड हुन्छ, तर यसरी होइन क्यारे।
भन, मेबी ट्राई गर न। होइन झन्डै त्यो, तर त्यही प्रुभ गर्नुपर्ने हो होइन, त्यति ल्याउन सक्यो भने पनि हुन्छ। त्यो प्रुभ गर्ने पनि if ABC are in GP भनेको छ नि, त्यहीबाट युज गरिदेऊ न, आउँछ।
ए यसो चाहिँ होला, लग के अरे log A log B minus A equals to log C minus B होइन, मैले सुरुमा log B minus log A भनेको, तर अहिले चाहिँ
ल
त्यसो
एबिसी जिपीमा छ नि त, अनि त्यही भएर common ratio B by A हुन्छ अनि माइनसमा जान्छ होइन।
good good, भेरी गुड. सो यसरी लेख्न पाउँछ फर्स्ट लाइन, राइट? जिपीमा छ भने बी स्क्वायर इक्वल्स एसी हुन्छ, राइट? अब तिमीले प्रुभ केमा गर्नु छ? लग वालामा। दुवैतिर के गरिदेऊ? लग लिदिeu। उसले आफै भनेको छ प्रुभ गर यस्तो, हामी पनि के गर्छौँ? लग लिइदिन्छौँ दुवैतिर। लग लिएपछि के हुन्छ? पावर चाहिँ प्रोडक्ट हुन्छ, प्रोडक्ट के हुन्छ? प्लस हुन्छ। अब भन त लग बी भनेको कति आयो त? यो त मैले कुन फर्मुला युज गरेको छु? लग बी भनेको के आउँछ त? Log A plus log C by 2। यो हो के त? यसले के देखाउँछ त? यो एएम को फर्मुला होइन, अर्थमेटिक मिनको। अनि अर्थमेटिक मिन आएपछि त के भयो? Log A log B log C केमा भयो त? एपीमा गयो, सक्यो। मैले तिमीहरूले भनेको थिएँ एपीमा प्रुभ गर्नु छ भने एएम को फर्मुला निकाल्ने, जिपीमा प्रुभ गर्नु छ भने जिएम को फर्मुला निकाल्ने, एचपीमा प्रुभ गर्नु छ भने एचएम को फर्मुला निकाल्ने। मैले त्यसरी नै गरेँ किनभने सिक्वेन्स एन्ड सिरिज मैले पढाइसकेको छु तिमीहरूलाई। पढेको कुरा युज गर्न जान्नु। ल भन त, काहीँ नबुझेको छ त्यहाँ? कुनै स्टेपमा छ? मैले रिजन पनि लेखिदिएको छु।
सर,
हजुर,
मैले त त्यो के अरे 2 log b लेखेपछिको चाहिँ बुझिनँ।
यो हेर त 2 log b को फर्मुला लेखेको छु। यो फर्मुला युज गरे हो कि?
त्यो फर्मुला युज गरे हो, यो पनि फर्मुला युज गरे हो। यो लेफ्टमा फर्मुला युज गरेको, यो राइटमा फर्मुला युज गरेको। प्रोडक्ट छ भने के गर्न पाइन्छ? प्लस लेख्न पाइन्छ। पावरमा छ भने के गर्न पाइन्छ? अगाडि गर्न पाइन्छ भन्नु। यो रिजन लेखेको हो कि यो रिजन
ए सर बुझेँ।
यो फर्मुला युज गरे हो भनेर दिएको। अब त भइहाल्यो। ल एउटा आजको लागि एउटा लास्ट क्वेसन छ तिमीहरूको लागि। ल यसको सोलुसन कसरी निकाल्ने होला? मलाई लाग्छ एन्सर सक्छौ तिमीहरूले, एन्सर भन्न सक्छौ करेक्ट। ल अनि त्यसपछि हामी क्लोज गर्छौँ। कसले भन्न सक्छ? सिम्पल छ यो। एनीबडी एक लाइन भन। के गर्ने होला? Ashika, Susmita?
3 answer.
63, very good.
X भनेको
Very good, answer 63 हो। Thank you. गर्ने चाहिँ यो
Welcome sir.
ल हेर त, 2 को पावर 6 इक्वल्स टु कति हुन्छ? 1 प्लस एक्स। लग भनेकै के हो त? पावर त हो नि। 2 को पावर 6 राख्दाखेरि कति आउनु पर्यो? 1 प्लस एक्स। 2 को पावर 6 भनेको कति हो? 64। अनि माइनस 1 गर्नु, एक्सको भ्यालु आउँछ 63। सक्यो। सजिलो छ। यस्तो खाले क्वेसन सोध्न सकिन्छ इन्ट्रान्समा, आउने नै यस्तो खाले question. Okay, now it's time for practice है। टाइम फर प्र्याक्टिस। हाम्रो न्यू सेसन जुन मैले भनेको थिएँ तिमीहरूलाई, म क्वेसन दिन्छु, घरमा प्र्याक्टिस गर्ने। यो 5वटा क्वेसन छ, तिमीहरू घरमा ट्राई गर्नु। सबैजना कपी गरौँ ल, अनि हामी आजलाई छुट्टिन्छौँ। TFP6 हाम्रो सेसनमा क्वेसन म दिन्छु, सर्टेन टाइप्सको क्वेसन। टाइम फर प्र्याक्टिस हो। प्र्याक्टिस नै हाम्रो एकदम यो म्याथमेटिक्स या जे पनि गर्नलाई, गोल एचिभमेन्ट गर्नको लागि प्र्याक्टिस गर्नुपर्छ, हार्ड वर्क गर्नै पर्यो, टाइम दिनै पर्यो। So time for practice, 5 questions, answer पनि मैले लेखिदिएको छु। प्रुभ गर्नुपर्ने अब प्रुभ गर्नै पर्यो, गर्नु। अनि मलाई अरू क्लासमा, अब नेक्स्ट क्लासमा सोध्ने। स्क्रिनसट लिउँ है।
हस् सर।
सार्यो क्वेसन? आजलाई यति गर्छौँ। सबैले यो क्वेसन सार्ने, प्र्याक्टिस गर्ने। यस्तै यस्तै क्वेसन जाँचमा सोध्ने, एकदम सजिलो क्वेसन दिएको छ।
हस्।
ओके क्लास, सो अब यसपछि अब नेक्स्ट हाम्रो स्लाइड अनुसार thank you so much भन्नु पर्यो तपाईँहरूलाई, यति धेरै टाइम दिएर सुनिदिनु भयो, पढिदिनु भयो, बुझ्नुभयो, खुसी लाग्यो। सो युट्युब च्यानलमा मैले डिटेलमा पढ्नु छ भने युट्युब च्यानलमा गएर हेर्ने, युट्युबमा भन्ने फेसबुकमा पनि हेर्न पाइन्छ। मेरो पेज छ, त्यो पेजमा गयो भने तिमीहरूले हेर्न पाउँछौ। भिडियोहरू थुप्रै छ, मैले एक्स्ट्रा क्वेसनहरू राखिदिएको छु। Thank you so much. So आजलाई मैले यही गरेँ स्क्रिन, अनि अब हामी ल आजलाई बाई बाई गर्छौँ।
Thank you sir.
Thank you so much, thank you so much सबैलाई।
Bye bye sir.
Bye bye sir.
Have a good
Have a good day. राम्ररी पढ्ने, प्र्याक्टिस गर्ने, नाम चाहिँ निकाल्ने है।
Bye sir.
Sir.
We are always with you all है।
हस् sir.
Keep on trying, keep on learning and keep on encouraging है। तिमीहरूले नाम निकालेपछि हामीलाई ऊर्जा आउँछ, हामी भन्न पाउँछौँ ल हाम्रो स्टुडेन्ट हो, नेक्स्ट इयर तिमीहरूको विज्ञापन गर्ने हो, हाम्रो स्टुडेन्ट त यता यस्तो यस्तो ठाउँमा नाम निकालेका छन्, पढ्नु पर्यो भनेर है त। नाम निकाल्नु है त, मेहनत चाहिँ गर्नु। Okay class, thank you so much. ल वीरेन सर आजलाई यति गरेँ है त, मैले स्टप गरिदिन्छु। वीरेन सर कता हुनुहुन्छ? Okay class, have a good day. ल bye bye
हस् sir, bye.
Bye bye sir.
Bye bye sir.
bye bye सबैजनालाई bye bye.
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.